रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब तपाईँ चाहिँ प्राणी विज्ञानको विद्यावारिधि, त्यसमा पनि बाँदर बारेको सबैभन्दा बढी तपाईँको अध्ययन। अब मानिस र बाँदर बीच तपाईँसँगैको अनौपचारिक कुराकानी अनुसार पुच्छर नभएका 5वटा बाँदरसँग चाहिँ हाम्रो सम्बन्ध अत्यन्तै नजिकको छ, वंश एउटै हो, छुट्टिएको हातको नाडी एउटै हो, तर 5वटा अम्लामा जसरी बुढी अम्ला छुट्टिएको छ त्यसै गरी भन्दै हुनुहुन्थ्यो।
हजुर,
यसलाई अलिकति बताउनु त, त्यसपछि मेरा अरू प्रसङ्ग रहनेछन्। यो प्राणीसँग सम्बन्धित मानिस र बाँदर प्रजनन अङ्ग फेर्दा र नफेर्दाका असर, बहुआयामिक प्रभाव बारेमा संवाद हुनेछ।
अब यो कसरी भन्नुहोला भने संसारभरिमा 234 प्रजातिका बाँदरहरू छन् अथवा बाँदर समूहमा छन्।
हजुर
त्यो बाँदर वर्गमा चाहिँ नि 229वटा पुच्छर भएका बाँदर भेटिन्छन् संसारभरिमा। अब संसार भन्नाले दक्षिण अमेरिका, अब अफ्रिका र एसियामा मात्रै बाँदरहरू पाइने हुन्। यी मुलुकमा पाइँदाखेरि 229वटा पुच्छर भएका भेटिए, 5वटा पुच्छर नभएका। पुच्छर नभएका मध्ये सबभन्दा प्रारम्भिक अवस्थाका चाहिँ सिमियाङहरू अथवा यो गिब्बन भनिन्छ यिनीहरू हो, जसको नक्कल गरेर हाम्रो गाउँघरमा पनि वन जाँदाखेरि हु गरेर कराउने मान्छेहरूले गर्छन्, त्यसलाई वन मान्छे भन्छन्।
हजुर हजुर
त्यो सानो हुन्छ। त्यसपछि ओराङ्गुटाङ हिमाली क्षेत्र हिन्दुकुश क्षेत्रबाटै घच्याडिँदै गएर इन्डोनेसियातिर छ अहिले।
हजुर
त्यसलाई उनीहरूको स्थानीय भाषामा वन मान्छे नै भन्छ। अनि त्यस्तै अफ्रिकामा चाहिँ नि चिम्पान्जी र गोरिल्ला छ, दुई थरीको।
हजुर हजुर
अब पाँचौँ चाहिँ नि हामी मान्छेहरू हौँ यही बाँदर वर्गमा।
हजुर हजुर
त्यसले गर्दाखेरि हातको उही बुढी औँला एकातिर गए जस्तै यो बाँदर पुच्छर नभएका बाँदरको उत्पत्तिको क्रममा मान्छे अलग्गै विकास भएको तर उही जरोबाट आएको प्राणी हो।
वंश एउटै।
अब एन्थ्रोपोइडी भन्छ विज्ञानमा, त्यो एन्थ्रोपोइडी एउटै हो वंश, तर उही मान्छेहरू विभिन्न ठाउँमा आएपछि एउटै दाजुभाइ पनि फरक फरक गोत्र अथवा फरक फरक थर भए जस्तो अब यसरी आएको हो।
हजुर। ए
त्यसले गर्दाखेरि नै मान्छे र चिम्पान्जीको 98% गुणहरू चाहिँ नि सबै मिल्छन्। हाम्रो दिमागको बलिष्ठता अथवा यसको क्षमता र विभिन्न खालको भाषागत लगायत अरू खालको क्षमताको कारणले हामी मान्छे अलग्गै विकसित भएका प्राणी हौँ।
हजुर। ए अब तपाईँले यति बताइसकेपछि त्यसो भए बाँदरको त यहाँले काफी धेरै अध्ययन गरेको, विद्यावारिधि नि त्यसैमा पनि भएको हिसाबले अब प्राणी विज्ञका रूपमा मान्छे र बाँदर नजिकको सम्बन्ध रह्यो नि त, वंश एउटै होइन, पुच्छर नभएका त तपाईँले यो बताउनु भयो।
हजुर हजुर हजुर, हो हो
अब त्यस हिसाबले तपाईँले एउटा खबर त आज उत्साहका साथ चिकित्सा क्षेत्रमा त यसलाई सफल र नेपाल जस्तो तेस्रो विश्व भनिने देशमा पनि यो कर्म भनेर जो एउटा खुसी बाँडिएको छ चिकित्सा क्षेत्रबाट, त्यसका लागि त मैले अघि कृष्ण पनि बधाई भनिसकेँ।
हो हो,
यो नेपाल जस्तो देशमा पनि यो काम सक्नु यो परीक्षणिक हिसाबले धेरै राम्रो र गजब।
हजुर, हो हो, हजुर,
तर प्राकृतिक हिसाबले अब तपाईँ डाक्टरहरूलाई बधाई नै भन्नुहुन्छ कि रिसाउने ठाउँमा हामी पुग्नुपर्छ, के हो यो?
दुइटै छ।
हजुर।
बधाई पनि खानुपर्छ, किन भन्नुहोला भने उहाँहरूले हाम्रो, तपाईँले भने जस्तै हाम्रो जस्तो प्राविधिक रूपले साह्रै कमजोरी अवस्थामा रहेको, ज्ञान विज्ञानको क्षेत्रमा पछि परेको यस्तो देशका नेपाली डाक्टर चिकित्सकहरूले पनि अब यस्तो सफल काम गर्नुभयो, जसले गर्दा विदेशमा गएर नक्कल गरेर यसअघि धेरै चर्चित मान्छेका सन्तानहरू अथवा मान्छेहरू थाइल्यान्डतिर गएर अथवा कतै गएर यो लैङ्गिक परिवर्तन गरेर आएको सुनिन्थ्यो। अब त्यो खर्चदेखि लिएर सबै कुरा यी नेपालमा हुने भएको हुनाले प्राविधिक हिसाबले, विज्ञानको एउटा परीक्षणको हिसाबले यो एकदमै स्वागतयोग्य र धन्यवाद भन्नुपर्ने कुरा हो।
अनि त्यस्तै मानिसहरू जो आफ्नो पहिचान फेर्न चाहन्छन् नि होइन, जन्मिँदा पुरुषको लिङ्ग छ तर ऊ महिलाको जस्तो व्यवहार हुनेहरूका लागि त यो अझ राम्रो भयो नि होइन?
हजुर, हो, एकदमै खुसीको कुरा हो। तर प्राकृतिक रूपले त्यसरी परिवर्तन भएको हो र त्यो परिवर्तनले पछि उत्पादनको स्तरमा पनि जाँदाखेरि चाहिँ त्यति राम्रो नहोला।
हजुर
किनभने म चाहिँ नि एउटा प्रकृतिको अथवा भनौँ कि एउटा जीव विज्ञानसँग सम्बन्धित मान्छे भएको हुनाले के भन्छु भने हामी चाहिँ नि प्रकृतिको नियम अथवा प्रकृतिका कारणहरूभन्दा बाहिर जानु हुँदैन।
हजुर हजुर।
यो कुनै पनि सिद्ध कुनै पनि दर्शनले मान्दैन।
हजुर।
किन भन्नुहोला भने जस्तो हाम्रो देशमा साह्रै चल्तीको भाषामा यो राजनीति गर्ने भएको हुनाले म भन्छु, यो प्रजातान्त्रिक कम्युनिस्ट भन्ने कसैमा पनि यो खालको वैचारिक कुरा हुँदैन।
हजुर।
प्रजातन्त्रको नाममा जथाभावी गर्नु हुँदैन अथवा प्रजातान्त्रिक मान्छेले जे पनि गरे हुन्छ भनेर अराजक हुनु हुँदैन।
हजुर।
त्यस्तै यो कम्युनिस्ट विचार राख्नेहरूले पनि सोच्नु पर्यो कि प्राकृतिको तलमाथि परेर हामी विकास गर्न सक्दैनौँ। किनभने कम्युनिस्टहरूको लागि त अब भनौँ न मार्क्स एङ्गेल्सले भनेका कुराहरू त बडा ठुला कुरा हुन्।
हजुर।
त्यसकारण एङ्गेल्सले परिवार सम्बन्धी पुस्तकमै लेख्नुभएको छ कसरी चाहिँ नि विकास हुन्छ भनेर, परिवार कसरी विकास हुन्छ र उनीहरूको प्राकृतिक अवस्था के हो भनेर।
हजुर।
त्यसकारण म के भन्छु भने विज्ञानको हिसाबले, प्राविधिकको हिसाबले, ज्ञानको हिसाबले एकदम राम्रो कुरा हो, तर यसको उपयोग र यसले गर्दा प्रकृतिमा के असर गर्छ त्यो कुरालाई ध्यान दिनु जरुरी छ।
हजुर। ए हजुर।
हाम्रो समाजमा अहिले मात्रै होइन, परापूर्वकालदेखि नै तेस्रो लिङ्गीहरू अथवा महिला र पुरुष बाहेक अरू खालका व्यवहार देखाउने मानिसहरूको उत्पत्ति भएको थियो र त्यो उत्पत्ति हामी महाभारत
हजुर। कतिपय तपाईँ धर्म ग्रन्थहरूमा भगवानले विष्णु लगायतका देवी देवताहरूले समेत आफ्नो छद्मवेशमा अर्को लिङ्ग भएको विषयहरू त आउँछ त कथामै।
आउँछ र त्यस्तै विभिन्न खालका यस्ता घटनाहरूलाई कसरी सदुपयोग गर्ने, कसरी यस्ता उत्पादनलाई कसरी ठिक बनाउने अथवा त्यसबाट काम लिने, उपयोग गर्ने
हजुर। जस्तो अब सिधासिधी यो प्राकृतिक नियम र प्रकृतिका विरुद्ध गइयो, तपाईँको सिधासिधी कुरा होइन त, तपाईँको मात्र होइन, हामीले पनि देख्दा नाङ्गो आँखाले त्यही नै भयो भन्यो, हाम्रो विवेकले पनि त्यही भन्यो।
हो। यसले हो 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 हजुर।
तर अब यसको ठ्याक्कै पर्ने असरहरू चाहिँ जस्तो कानुनी उल्झनको पाटो के आउन सक्छ, सामाजिक रूपमा यसको असर र जटिलता भोलिका दिनमा हामीलाई के निम्तिन सक्छ, त्यो पाटो चाहिँ के हुन सक्छ?
अब त्यो चाहिँ यस्तो छ, यो संसार चाहिँ नि अहिलेसम्म खाइरहेको भनेको धन्ना सेठहरूले नै हो, साहुहरूले नै हो।
हजुर।
अब कुनै साहुको छोरालाई अथवा छोरीलाई विपरीत लिङ्ग नै हुन मन लाग्यो भने त उनीहरू त अब गएर उयो मोटरलाई सफा गरेर इन्जिन फेरेर ल्याए जस्तो गरेर गर्ने भए।
हजुर।
अब यसले जुन प्राकृतिक रूपले उसलाई दिएको छ ती जैविक रसहरू त परिवर्तन गर्न अलिक गाह्रो हुन्छ।
हजुर।
एउटा पुरुषलाई महिला बनाउँदा र पुरुषमा भइरहेको हर्मोनहरूदेखि लिएर अरू कुराहरूमा तुरुन्तै परिवर्तन हुन अलिक गाह्रो हुन्छ।
हजुर।
त्यही हर्मोन परिवर्तन नहुने कारणले गर्दा 12-13 वर्षका केटी अथवा केटाहरू कहिलेकाहीँ अचानक मर्छन् र मान्छेले धेरैले के भन्छन् भने ओहो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा, हा र हुँ गर्ने बेलामा मर्यो, पटक्क मर्यो, के भयो के भयो भन्छन् नि।
हजुर।
त्यो चाहिँ नि घर गाउँमा भनेको चाहिँ नि यो हर्मोन चेन्ज हुने बेला, जस्तो अब महिलाहरू रजस्वला हुने बेला, पुरुषहरू चाहिँ नि प्राय जुगाको रेखी आउँदा अथवा दोस्रो लैङ्गिक क्षमताको विकास हुँदाखेरि अब त्यस्तो कुरालाई पनि ध्यान दिएर समग्र गर्दा र उनलाई तेस्रो लिङ्गी भइरहँदा सम्पूर्ण शरीरका अङ्ग मिल्ने, खालि यौनिक अङ्ग मात्रै यो अथवा भनौँ कि लिङ्ग मात्रै तलमाथि परेको हो भने त यस्तो उसले अपरेसनले अथवा प्रविधिले धेरै राम्रो गर्ला, होइन भने त गाह्रो हुन्छ।
हजुर। हजुर। हजुर।
किनभने तपाईँ सोच्नुहोस् त, विज्ञानले त एउटा चिजबाट उस्तै हजारौँ चिज बनाउन सक्छ, जसलाई हामी यो निकाल्न सकिन्छ, क्लोनिङ भन्छ नि, थाहा छ होला।
हजुर। हजुर।
क्लोनिङ गरेर एउटै भेडा, सबभन्दा पहिला डली भन्ने भेडाको गरेको थियो, डली भन्ने भेडाको सामान्य कोषहरूबाट वृद्धि गरेर उस्तै दुईटा बच्चा बनाइयो, आमा र छोराछोरी उस्तै।
हजुर।
त्यसो भएछ
अथवा यो तपाईँ वनस्पतिमा कलमी गरेर अर्को बनाए जस्तो।
हो। हो। अब जस्तो सुन्तला र ज्यामिरलाई कलमी गर्यो भने बेस्वादको अर्कै स्वादको अन्न फल फल्छ।
हजुर। हो। हजुर।
त्यस्तै यो अप्राकृतिक कुरा हामीले सामान्य भाषामा यसरी पनि बुझौँ कि बेमौसमी तरकारी कतिको स्वादिलो हुन्छ होइन?
हजुर।
अब भनौँ न हुनुपर्ने बर्खामा मकै, अब अहिले हिउँदे मकै पनि आइरहेछ, त्यो कति बेस्वादिलो हुन्छ हेर्नुहोस् त। तपाईँ सम्झनुहोस्, गाउँघरमा कौवाले ठुङ्न थालिसकेपछि खाएको मकै र यो सहर बजारमा पाइने मकैमा कति फरक छ।
त्यसो भए के त यो विज्ञानले हामीलाई विनाशतिर लाँदैछ?
त्यस्तै
यो चिन्ताको विषय हो।
हो। अब यसको चाहिँ नि ठ्याक्कै
यो पाटो त अर्को हेर्ने भने नि डाक्टर साहब, जस्तो सन्तान जन्माउने प्रक्रिया, अब यो लिङ्ग परिवर्तन गरेपछि गर्भधारण हुन सक्छ कि सक्दैन, त्यो एउटा चासो र चाखको विषय होला, त्यसमा म अहिले आउँछु नै।
हजुर हो हो हो
त्योभन्दा अगाडि जस्तो अहिलेको नर्मल प्रक्रिया, सामान्य प्रक्रियाबाट सुत्केरी हुने प्रक्रिया भइराखेको छैन, बच्चा जन्माउने प्रक्रिया भएको छैन, सिजर गरिन्छ होइन, त्यो पनि त प्राकृतिक नियमको विरुद्धै छ।
हो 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 हो
हेर्नुहोस्, प्रकृति विरुद्धै छ होइन।
विरुद्धमा छ, विरुद्धमा छ। हो
भनेको बच्चा जन्माउने प्रक्रियाको त्यो फिल गर्ने हुन्छ नि, त्यो त संसार नै त्योतर्फ त छैन, अहिले सबै पेट चिर्ने काम नै भइराखेको छ।
हो हो
हेर्नुहोस्, त्यो पनि प्राकृतिक नियमकै विरुद्ध भइराखेको छ।
हो
यस्ता चिजले हामीलाई ठ्याक्कै पोइन्ट आउट गर्दाखेरि मानिसको सामाजिक जीवनमा ल्याउने प्रभाव आयामको हिसाबले हामीले के के जटिलता थपिन सक्छ त, जटिलताको पाटो कुरा गर्दा?
हो हजुर हजुर। एकदम पहिलो कुरा त प्रकृतिले विविधता रोज्छ के।
हजुर
प्रकृतिले कहिल्यै पनि एउटै त्यो कुच्चोको मुख काटेको जस्तो बराबर गर्दैन।
हजुर
उसले क्षमता गर्भाधानदेखि लिएर अथवा वंशदेखि लिएर गर्भाधान, हुर्काई, पेटमा बसेकोदेखि लिएर जन्मिएको अनि उसको वातावरणले सबै फरक पर्छ। त्यो फरक नै हाम्रो पृथ्वीको एउटा गुण हो के।
हजुर
एउटै सल्लाहको रुख एउटै उचाइ एउटै मोटाइको अथवा उति नै हाँगा भएको हुँदैन।
हजुर
एउटै बाबुआमाका छोरछोरी पनि फरक फरक हुन्छन्, एउटै अनुहारका हुँदैनन्।
हजुर
त्यस्तै यदि एउटै गरियो भने त्यसले प्रकृतिले दिएको विविधता त हराउने भयो।
हजुर
त्यसो भए त यदि यो नै सफलता हो, यो नै राम्रो हो भने संसारमा भएका महान व्यक्तित्वहरूकै एक एकवटा कोष लिएर हामी त्यस्तै मान्छे बनाउँ न, आइन्स्टाइन जस्तो बनाउँ सबैलाई, अथवा महात्मा गान्धी जस्तो बनाउँ, अथवा मार्क्स जस्तो बनाउँ, अथवा भनौँ कि म्याडम क्युरी जस्ता बनाउँ, जसले संसार बनाउँ, होइन।
हजुर हजुर। अहिलेको एलन मस्क जस्तो बनाऊ होइन?
तर त्यसले त संसार चल्दैन। संसार चल्ने भनेकै विविधताले हो।
हजुर।
सबै तपाईँ चितवन गएर हेर्नुभयो भने त्यही बाघका बच्चाहरू उस्तै हुँदैनन्, फरक हुन्छन्, तिनीहरू सबैमा पाटा फरक हुन्छ। हो, त्यस्तै मान्छेहरूमा एउटै वंशमा पनि फरक फरक हुन्छन्। यो फरक फरक नै प्रकृतिको नियम हो। हामीले त्यसको विरुद्धमा जानु राम्रो होइन। होइन भने त
अब यो लिङ्ग परिवर्तन नेपालमै सहज भनिसकेपछि भोलि यो एउटा दुर्व्यसनमा फस्ने सम्भावना, लिङ्ग परिवर्तनका लागि तपाईँको कानुनी पाटो पनि यसले जटिलता, त्यो त कानुनी रूपमा वैध छैन। हेर्नुहोस्, प्रेस काउन्सिलबाट यो अनुमति लिएर गरेको रहेछ।
हो
मानिसहरूको लर्को लाग्ने अनि त्यो दुर्व्यसनको रूपमा फसिदिने अवस्था आयो।
हो
कसैलाई महिला हुन मन लाग्यो पुरुष जाइदिने, अनि पुरुषलाई फेरि त्यो महिला भइसकेपछि फेरि पुरुष बनिदिन मन लाग्ला, यो के हुन सक्छ?
हो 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 हो, यसले त झन् जटिलता थप्छ र त्यो ज्ञान विज्ञानमा झन् बढी जटिलता भएर उनीहरू कहीँ नपुग्ने यात्रामा लागेका हुन्छन्। हो, उसलाई शारीरिक रूपले विभिन्न कारणले र गर्नै पर्ने कारणले एक्का दुक्का हुनु एउटा ठुलो सफलता हो, त्यो राम्रो कुरा हो। तर भोलि पैसाकै भरमा उही रकेटमा गएर धनी धनी मान्छे चन्द्रमा पुगे जस्तो मान्छे त ए बाबा नयाँ काम त गर्छ, जस्तो भनौँ रकेटमा मान्छे मङ्गल ग्रह जान्छ अथवा अन्तको कुरा गर्छ। त्यस्तै डाइनामाइटको आविष्कार भनेको भौतिक धरातल नराम्रो हुँदाखेरि त्यसलाई राम्रो बनाउनको लागि थियो। तर अहिले त त्यो डाइनामाइटको उपयोग त मान्छेलाई सिद्ध्याउन, घर पहाड लडाउन, सहर बजार पड्काउन पो भइरहेको छ।
हजुर
त्यसको उपयोगिता कति? जस्तो अहिले हामीले फटाफट चेन्ज गर्दै जाने हो भने कम्तीमा पैसा भएका मान्छेले त मनखुसी गर्ने भए। त्यो मनखुसी भनेको प्रकृतिको विरुद्धमा भयो।
हजुर
यो भनेको झन्डै के भयो भने विकासको नाममा जहाँ पायो त्यहीँ अध्ययनै नगरी बाटो बनाउने अनि नाम चाहिँ नि विकासको दिने। तर भोलि भूक्षय बाढी पोहोर सालको हेर्नुहोस् न कति फरक पर्यो।
हो
हो, यस्तै मानव समाजको सभ्यता विकासमा पनि यसले ठुलो असर गर्छ। त्यो हुनाले नै क्लोनिङ गर्ने पद्धतिलाई पनि रोकियो।
हजुर
होइन भने त हामीलाई संसारमा मलाई छान्न दिनुहुन्छ भने त म म्याडम क्युरी र आइन्स्टाइन अथवा म्याडम क्युरी र एउटा छान्छु, यी दुईजनाबाट फटाफट उही बनाऊ, संसारभरि म्याडम क्युरी उत्पादन गरौँ संसारभरि।
हजुर
त्यो त सम्भवै हुँदैन र त्यो गलत हुन्छ। अहिले हेर्नु न, त्यो जेनेटिक मोडिफिकेसन गरेका बाली नालीबाट हामीलाई कति हानि भइरहेछ।
हो
किन हिजोको भन्दा आज क्यान्सरहरू बढेका छन्, किन मान्छेका रोगहरू बढेका छन् अहिले निकै। बरु यस्तोमा खर्च गर्ने पैसा त हामी
भनेपछि त यो भोलिको दिनमा जीव नाश हुने कारक बन्न सक्ने खतरा पो रहेछ।
बन्न सक्छ, किनभने एउटै खालको हुन्छ। एउटै खालको भएपछि त के गर्छ भन्नुहोला भने एउटा रोग कसैलाई लाग्यो भने त्यो अर्कालाई पनि लाग्छ।
हजुर।
बरु त्यसलाई जति उत्पादन भएका छन् त्यसलाई प्रयोग गरौँ। जस्तो प्रकृतिमै देखिन्छ, घोडा र गधाले बाई चान्स कुनै कारणले सम्भोग भयो र बच्चा जन्मियो भने त्यसले बच्चा पाउन सक्दैन। त्यस्तै याक र गाईले, यो चौरी गाई र अर्को हाम्रो साँडेले चाहिँ गर्भाधान गर्यो भने झोक्प्या पाउँछ। त्यो झोक्प्या र उसलाई खच्चडलाई हामीले राम्रो ढुवानीको साधन अथवा हाम्रो श्रममा अथवा कृषिमा प्रयोग गरिरहेका छौँ, त्यसलाई खेर फालेका छैनौँ।
हजुर।
त्यस्तै हामीले त बरु तेस्रो लिङ्गी भयो भने तेस्रो लिङ्गीको भावना, उनीहरूलाई पर्ने असर अथवा भनौँ कि यतातिर अनुसन्धान हुनुपर्थ्यो के। जस्तो तेस्रो लिङ्गीलाई ज्वरो आउनु र महिला र पुरुषलाई अलग अलग ज्वरो आउनु एउटै हो कि फरक हो, एकै किसिमको औषधि लाग्छ कि लाग्दैन, यस्तोमा पो अनुसन्धान गर्नुपर्ने हो। कसै कसैको प्लास्टिक सर्जरी भनेर विभिन्न खालका अब भनौँ न अङ्गभङ्ग भएको कुरालाई मिलाउनु एउटा राम्रो कुरा हो, कम्तीमा सामाजिक रूपले राम्रो प्रतिष्ठा रहिरहन्छ। त्यस्तै लैङ्गिक हिसाबले नि तेस्रो लिङ्गी भनेर कुनै अरू सबै कुरा ठिक हुँदा हुँदै लिङ्गको बाहिरी आकार, ठाउँ, यस्ता कुराहरू केही परिवर्तन छन् भने त्यसलाई फेर्नु एउटा कुरा हो।
हजुर।
तर लिङ्गै परिवर्तन गरेर महिलालाई पुरुष, पुरुषलाई महिला गर्नु चाहिँ ठिक
भनेपछि लिङ्ग परिवर्तन गर्दैमा उसको शारीरिक अरू बनावट र हार्मोन नै परिवर्तन हुन सम्भव छैन।
अलिक गाह्रो हुन्छ। त्यस्तै भावनात्मक हिसाबले पनि त हिजो जे सोचिरहेको थियो, जसरी सोच्थ्यो, त्यो कुरालाई त अहिले लिङ्ग परिवर्तन गएर हर्मोनहरू आएर जैविक रसका कारणले उसको स्वभावमा
हजुर। सामाजिक रूपमा तपाईँको शौचालय जाँदा अमेरिकामा जो तपाईँ महिला पुरुषबाट महिला बनिएको तेस्रो लिङ्गीहरू शौचालय त महिलाकै जानु पर्यो, त्यहाँ जाँदा अरू महिलाहरू डराएर भाग्नुपर्ने परिस्थिति सिर्जना भएकोसम्म विवरणहरू सार्वजनिक भएका छन्।
होइन, त्यो त आउँछ। त्यो त खुल्ला गर्यो भनेदेखि त यो संसारमा हरेक चिज लाजमर्दो र डरलाग्दो हुन्छ। तपाईँको अब भनौँ न एउटा विवाहित श्रीमती तपाईँको एउटा कानुनी रूपले यौन साथी हो।
हजुर।
हाम्रो सामाजिक एउटा मान्यता पनि त छ नि, सामाजिक संस्कार पनि त छ नि।
हजुर।
त्यो हुनाले महिलाको पुरुष, पुरुषको महिला जाने होइन। त्यस्तै एउटा मान्छे जुन युरिनल जान्छ अथवा भनौँ तपाईँ हामीले हिजो आज देख्छौँ महिला र पुरुषको शौचालय फरक छ, र त्यस्तै पुरुषहरूले प्रयोग गर्ने पिसाब गर्ने ठाउँ र महिलाहरूले प्रयोग गर्ने त फरक छ आकार हो।
हो हो।
अब आकारै फरक छ जब त्यो चिजको भने त्यहाँ महिलाहरू किन उभिएर पिसाब फेर्दैनन्, पुरुषहरू किन उभिएर धेरै फेर्छन्? नसकेपछि त फेर्लान्, तर सकुन्जेल त पुरुषहरू उभिएर पिसाब फेर्छन् भने त्यो अङ्ग जुन अङ्गले हिजोसम्म बसेर गर्थ्यो आज उठेर गर्न थाल्ने, आज उठेर गरिरहेको मान्छे भोलि बसेर गर्नुपर्ने स्थिति आउँदा मानिसमा आउने मनोवैज्ञानिक प्रभाव, त्यसले पार्ने असर र त्यसका कुराहरूले कति अप्ठ्यारो पार्ला समाज।
त्यसो भए आजको दिनको अमेरिका चाहिँ ट्रम्प निर्वाचित भएर आएर जे भने अब अमेरिकामा दुईटा लिङ्गी मात्रै हुन्छन्, स्त्रीलिङ्गी र पुरुष लिङ्गी, होइन? उनले सही र ठिक बनाएर छन् त्यसो भए, होइन?
होइन, जस्तो म चाहिँ कसरी जान्छु भने महिला र पुरुष बराबर हुन् राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले। अनि पुरुषको दाँजोमा महिला बलिया हुन्छन्। संसारको रेकर्डमा छ कि हामी एकजना महिलाले एउटा बच्चा पाउँदाखेरि प्राकृतिक रूपले पाउँदा जति शक्ति नाश हुन्छ त्यति जिउल बराबर पुरुषले कहिल्यै नाश गर्दैन। तर सामाजिक कारणले, उसको शारीरिक बनावटको कारणले जुन कम क्षमता भएको कुरा छ त्यो कम क्षमताको कारणले गर्दा उनीहरू कमजोर, लालाई एकदम चाहिँ ऊ चाहिँ एकदमै भनौँ न नरम खालका। अब एउटा तपाईँ सोच्नुहोस् न, एउटा आमाले सकि नसकी पाएको बच्चा, 9 महिना गर्भ राखेर पाएको बच्चाले जुन बच्चाप्रति उसको जुन सम्मोहन र एक किसिमको माया र एक किसिमको भित्र हृदयदेखिको, मनदेखिको अथवा दिमागबाट जुन आउने प्रेम हो, त्यो जिन्दगीभरि पाल्ने बाउले निकाल्न सक्ला र? त्यो पो कुरा छ त।
हजुर।
मानिस त इमोसनले अथवा भावनात्मक हिसाबले पनि त बाँचेको हुन्छ।
एउटा सामान्य छोरोलाई किन हुर्काउँछ भने हिँड्नै नसक्नेलाई उसको गुमुत स्याहार्छ भने भोलि मलाई यसले केही गर्छ, केही सहयोग गर्छ भनेर न हुर्काउँछ। न त त्यो आफ्नै ठाउँमा हगमुत गर्ने बच्चालाई किन हुर्क्याउँछ मान्छेले? त्यसकारण भावनात्मक कुरालाई धेरै हेरिनुपर्छ कि बम बनाउनु ठुलो आविष्कार हो, तर बमले नागासाकी हिरोसिमामा जस्तो खसालेर मान्छे मार्नु त्यसको दुरुपयोग हो।
हजुर, अथवा मुसो मार्न एटम बम प्रयोग नगरौँ।
हो, नगरौँ। त्यो कसैको एबाबा शल्यक्रियामा अथवा चिकित्सकहरूले कुनै व्यक्तिको विभिन्न कारणले गर्दा परिवर्तन गर्नै पर्ने बाध्यतामा बाहेक अरू बेला त्यो परिवर्तन गर्नेलाई खुल्ला रूपमा त्यसरी अगाडि बढ्नु चाहिँ प्रकृतिको विरुद्ध हुन्छ। त्यो प्रकृतिको विरुद्ध हुँदाखेरि समाजमा अझै हामीले नथाहा पाएका गडबडीहरू सुरु हुन्छन्।
ए, त्यसो भए तपाईँको सुझाव चाहिँ यदि यो परीक्षण सफल भयो भने यसलाई परीक्षणमै सीमित गर।
हो, त्यो अति आवश्यकलाई जस्तो भनौँ मान्छेको क्रेटिनिन बढ्दै जान्छ र मृगौला खतम हुन्छ, तर मान्छेले 4 हुँदैखेरि क्रेटिनिनको मात्रा 4-5 हुँदैखेरि डायलाइसिसमा जाँदैन के, किनभने उसको शरीरले ब्यालेन्स गर्न पनि सक्छ। त्यो हुनाले डाक्टरले डायलाइसिस गर्ने, किडनी फेर्ने काम गर्दैनन्। जब त्यो नोक्सान भइसक्छ अनि मात्रै डायलाइसिस गर्ने अथवा किडनी फेर्ने काम गर्छ। होइन भने यो यदि राम्रो कुरा हो र यसले काम गर्छ भन्ने ग्यारेन्टी छ भने यी सन्तान नभएका ठुल्ठुला चाहिँ बदमासहरू, सन्तान नभएका ठुल्ठुला राजनीतिज्ञहरू, सन्तान नभएका ठुल्ठुला वैज्ञानिकले त आफ्नै एउटा टुक्रो मासु निकालेर डली भेडा निकाले नै उस्तै क्लोनिङ गरे भइगयो नि। त्यसबाट सम्भवै छैन संसार टिकाउन।
हस्, त्यसो भए अग्रज पत्रकार ध्रुवहरि अधिकारीको अघि म ट्विट पढ्दै थिएँ, अमेरिकाभन्दा नेपाल अग्रगामी भनेर उहाँको लाक्षणिक रूपमा त्यहाँ विस्मयादी बोधक।
त्यस हजुर, होइन, काममा अग्रगामी होला, प्रविधिमा अग्रगामी होला, अथवा प्रविधिमा अमेरिकापछि स्वाट्टै नेपालले गर्ला, तर त्यो समाजको लागि कति उपयोगी त्यो पनि त हेर्नु पर्यो।
हजुर।
अहिले हजारौँ लाखौँ अरबौँ डलर खर्च गरेर रकेट र फाइटर बनाउने मान्छे यहाँ सिटामल खान नपाएर मरिरहेछन् भनेपछि त मान्छेको पक्षमा त यो भएन।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।